भगवान वेदव्यास प्रकट हुनुभयो र उहाँकै 28औं अवतार व्यासको अवतार चाहिँ 28 पटक भइसक्यो। सृष्टि भएदेखि यता अहिलेसम्म 28 पटक भइसक्यो। अहिले 28औं अवतार श्रीकृष्ण द्वैपायन महर्षि वेदव्यासको प्राकट्य भूमि चाहिँ यही हो भनेर पुराणहरूले प्रमाण दिएको छ। त्यसकारण हामी त्यस्तो पवित्र भूमिमा छौँ र यहाँ बसेर जुन यहाँको समितिले, हाम्रो बुद्धिसागरजीले, मैले लामो समयदेखि देखिरहेको छु, यहाँ हप्ताको एक दिन आएर उहाँले भजन कीर्तन प्रवचन गरिराख्नुहुन्छ। त्यो हामीले सुनेका छौँ र कतिपय यहाँ आएर सहभागी पनि हुनुभएको होला। यस क्षेत्रको उजागर गर्ने ओझेलमा पर्यो भन्ने कुरा भन्दा पनि ओझेलमा त्यति बेला पर्छ जब हामी जागरुक हुँदैनौँ। हामी जागरुक हुने भनेको धर्म क्षेत्रमा लागेर हो, धार्मिक कार्यमा हामीले आचरणमा ल्याएर हो। धर्मलाई हामीले धारणा गरेनौँ भने कसरी यो ठाउँको उजागर हुन्छ? हुँदैन। त्यसकारण चाहिँ धर्मको उजागर गर्नको लागि चाहिँ हामी धार्मिक हुनुपर्छ। त्यो धार्मिक हामी भएनौँ भने हुँदैन। पराशर ऋषि कसरी जन्मनु भयो भन्ने कुराको तपाईँहरूलाई म प्रसङ्ग अलिकति सुनाउँछु। सबैजना बाहिर गइसक्नुभयो, गफ गर्न त घामतालको मजा बाहिरै भइहाल्यो। यहाँ चाहिँ के छ हाम्रो परम्परा भने समर्पण, त्याग। जबसम्म त्याग र समर्पण हुँदैन नि कुनै पनि कुराको उपलब्धि हुँदैन। त्याग र समर्पण चाहिन्छ। छिनभरको त्याग पनि छैन, समर्पण पनि छैन। अनि त्यो कसरी धर्म न धर्म रहन्छ न आचरण रहन्छ त्यहाँ। त्यसकारण सबभन्दा ठुलो कुरा त्याग र समर्पण हो, त्यो हुनुपर्छ। पराशर ऋषि कसरी जन्मनु भयो भन्ने प्रसङ्ग महाभारतको प्रसङ्ग थोरै सुनाउँछु। किन यहाँ पराशरको भूमि भएको हुनाले के भयो भने पराशरका पिताको नाम चाहिँ शक्ति हो। शक्ति एक दिन चाहिँ कतै जानु भनेर आउनुभएको थियो। उताबाट चाहिँ सौदास नाम भनेका चाहिँ राजा आउँदै थिए। बाटो यस्तो परेछ कि एकजना मात्रै मान्छे हिँड्न मिल्ने बाटो हो, दुईजना पनि यसो कटेर जान नमिल्ने। अब बाटो छोड्ने कसले? उताडि राजा आएका छन्, यताडि चाहिँ ब्राह्मण गएका छन्। अनि राजाले भन्छन् म ठुलो हुँ, बाटो तिमीले छोड भन्छ। अनि उनी शक्तिले भन्छन् म त ब्राह्मण हुँ, ब्राह्मण भनेको त गुरु हो, वशिष्ठ गुरु वशिष्ठको पुत्र हुन् शक्ति। त्यसकारण चाहिँ तिमीले बाटो छोड न, राजाले चाहिँ छोड्नुपर्छ नि ब्राह्मणलाई गुरुलाई भन्ने शक्ति। दुईजनाको बिचमा विवाद भयो। विवाद भएपछि राजाले छोड्दै छोडेन र शक्तिसँग चाहिँ ब्रह्मदण्ड दिन सक्ने हैसियत थियो। त्यस कारण उनले चाहिँ श्राप गरिदिए, मैले भनेको मानिनस्, जा त राक्षस भइजा भन्ने भन्नासाथ उनी राक्षस भए। सौदास राजा राक्षस भए। राक्षसको आहार के हो भन्दा मान्छे खाने हो। अनि ऊ राक्षस हुने बित्तिकै उसले के भन्यो, मलाई राक्षसको श्राप गर्यौ तिमीले, म राक्षस भएँ, अब मेरो आहार भनेको मान्छे खाने, पहिला तिमीलाई नै खान्छु भनेर झ्यापै खाइदियो। त्यति मात्रै गरेन, 100 भाइ वशिष्ठ ऋषिका 100 भाइ छोरा, जेठा चाहिँ शक्ति हुन्, अरू चाहिँ 99 भाइ, अरू उनका मुनिका 100 भाइलाई नै खाइदियो त्यो राक्षस। यसरी भाइ दाजुलाई मार्यो भनेर भाइ आउँछ, भाइलाई नै खाइदिन्छ, भाइलाई नै गर्दा गर्दै सबै खतम बनायो। बनाइदिएपछि वशिष्ठ ऋषि त्यत्र ब्रह्मर्षि भएर पनि, ब्रह्मबोध सम्पन्न भएर पनि त्यो पुत्र मोहको कारणले उहाँमा चाहिँ एकदम निराशा आएर आत्मघात गर्ने उहाँको चाहिँ निर्णय भयो। अब म चाहिँ जान्छु, सब यसरी बस्दिनँ भनेर उहाँले आत्महत्या गर्ने निश्चय गर्नुभयो र उहाँ चाहिँ भिरमा गएर हाम फाल्नुभयो। भिरमा गएर हाम फाल्दा फुलको थुङ्गा जस्तो भएर तल गएर बस्यो, केही पनि भएन। अनि यहाँ त मलाई त केही पनि भएन भनेर अनि फेरि चाहिँ समुद्रमा गएर हाम फाल्नुभयो। समुद्रले पनि फुलको थुङ्गालाई किनारमा ल्याइदिएर किनारमा ल्याएर फालिदियो, केही पनि भएन। आगोमा फालिहाल्नुभयो, आगाले पनि खाँदै खाएन, एकदम पानीमा बसे जस्तो भयो। मृत्यु नै वर्ण गर्न नसकेर हैरान भएर चाहिँ मैले मर्न पनि पाइनँ, यत्रो मेरा छोराहरू मेरै अगाडि सारा खतम भए, म किन बाँचिरहने भनेर चाहिँ मर्न पनि मैले पाइनँ भनेर निराश भएर फर्किराखेको बेलामा चाहिँ पछाडि पछाडि चाहिँ एकदम चाहिँ वेदका मन्त्रहरू उच्चारण गरेको आवाज सुन्यो। कसले यस्तो वेदको वैदिक मन्त्र उच्चारण गरेको छ भने यसो हेरेको त आफ्नै बुहारी शक्तिको श्रीमती, उनको नाम अदृश्यन्ती हो, उनी आइराखेको। अनि यो कसरी यो वेदको मन्त्र पढेको छ भने तिमी मेरो पछि पछि आइराखेको कताडी आयो, यो वैदिक मन्त्र उच्चारण गर्ने को हो भन्दा हजुरकै यहाँ चाहिँ नाति छ यहाँ मेरो पेटमा भनेर चाहिँ भनिनुहुन्छ। ओहो, मेरो वंश विच्छेद चाहिँ भएर हिँड्छ, ल ठिक छ भनेर त्यस पछाडि उहाँ चाहिँ शान्त हुनुभयो र घरमा लिएर जानुभयो। त्यस पछाडि त्यहाँबाट जन्मिएका हुन् पराशर। पराशु भनेको मर्ने इच्छा, मर्ने इच्छा गरेको अवस्थामा पुगेका वशिष्ठलाई मृत्युबाट बचाइदिएको हुनाले उनको नाम पराशुबाट पराशर नाम राख्नुभयो गुरु वशिष्ठले। र त्यसपछि उनी पराशर यहाँ आएर चाहिँ सत्यवतीसँग भेट भएर वेदव्यास प्रकट हुनुभयो। यो त्यस्तो पावन भूमि हो। यही क्षेत्रमा आएर चाहिँ पराशरले व्यास त यहाँ जन्मना साथ उहाँ चाहिँ तपस्या गर्न जान्छु माता, मलाई बिदा दिनुहोस् भनेर हातमा कमण्डलु लिएर तत्कालै उहाँ चाहिँ तपस्या गर्न निस्किनु भयो। व्यास त मान्छे जस्तो सामान्य भएर सानो बच्चा भएर शिशु भएर बालक हुँदै आएको त होइन, एकैचोटि चाहिँ जवान हुनुभयो, हातमा कमण्डलु लिएर तपस्या गर्न जान खोज्नुभयो। खोजेपछि अनि त्यस पछाडि चाहिँ माता केही हजुरको चाहना छ कि भनेपछि मलाई त अरू केही चाहना होइन बाबु, मलाई दुःख परे बेला सम्झिँदा तिमी आउनु र मेरो एउटै इच्छा छ कि मेरी आमा चाहिँ माछी हुन्, मेरी आमा माछीको चाहिँ अस्तित्व नै समाप्त भयो। अब तिमी मेरा धर्म पिताले चाहिँ चिराफारा गरेर फालिदिनु भयो, मेरी आमाको त अस्तित्व नै छैन संसारमा, मेरी आमाको कुनै स्मारक तिमीले बनाइदियो जसले संसारले सम्झिरहेको छ मेरी आमा भनेर चाहिँ सत्यवतीले भन्नुभयो। भनेपछि हस् भनेर अनि उहाँले चाहिँ अब आफ्नै हजुरआमा माछी भएको हुनाले जलदेवीलाई नै आराधना गर्नुभयो भने जलदेवीको तपस्या गर्नुभयो र जलदेवी प्रकट भएर ल वरदान माग किन गर्नुभयो भन्दा मेरी हजुरआमाको स्मारक भएर हजुर बसिदिनुहोस् भनेको हुनाले अनि जलदेवीले मलाई स्थापना गर, म त्यहीँ बस्नेछु भनेपछि तत्क्षेत्रात् पूर्वभागे च कुण्ड मत्स्यौदरीकृतम। तत्क्षेत्रात् त्यो क्षेत्रभन्दा पर, कुन क्षेत्र? व्यास आफू जन्मेको ठाउँबाट पूर्वपट्टि आफ्नै हजुरआमाको स्मारक स्थापना गर्नुभयो भनेर लेखा छ स्कन्द पुराण। त्यसकारण चाहिँ पूर्वपट्टि त्यहाँ माछीलाई देवी मान्ने परम्परा त्यहाँनिर व्यासले स्थापना गरिदिनु भयो र त्यहाँ मत्स्य स्मारक कुण्ड हो त्यो, छाब्दी बाराही त पछि अपभ्रंश हुँदै आएको हो। त्यहाँ मत्स्य स्मारक कुण्ड हो त्यसको नाम। त्यहाँ मत्स्य देवी जलदेवी नै मत्स्य भनेको माछी भएर चाहिँ त्यहाँ बस्नु भएको र उहाँकै पूजा चलेको हो। त्यस पछाडि पछि चाहिँ लोकले अब देवीको पूजा गर्ने भनेपछि अनि त्यस पछाडि चाहिँ अब बलि दिन थाले, लोक परम्परामा यो अपचलन छ, यो नराम्रो प्रथा चलिरहेको छ, बलि दिन थाले। बोका पाखालाई छाग भन्छ, संस्कृतमा छाग भन्छ। छागको बलि दिने भएर छाग बलि, छाग बलि भन्नु छाब्दी भएको अन्त अपभ्रंश भएर के छाग बलि छाब्दी, यसरी छाब्दी बाराही भयो। अहिले बाराही शक्ति स्वरूपा देवीलाई अहिले धेरै ठाउँ बाराही भनेर भन्ने गरिएको छ, किनभने अहिले श्वेत वराहकल्प, वराह भगवान् जसले पृथ्वी पातालमा गएकी पृथ्वीलाई आफ्नो चाहिँ दारामा राखेर बाहिर ल्याइदिनु भएको वराहले, त्यसकारण चाहिँ उहाँ सेतो शरीर थियो, सेत वराहकल्प उहाँकै नामबाट यो कल्पको नाम नै सेत वराहकल्प अहिले चलिरहेको छ। त्यसैले अहिले शक्ति स्वरूपा देवीहरूलाई बाराही भनेर राख्ने नाम राख्ने चलन पनि छ। त्यसैले यहाँ छाब्दी बाराही भनेर चाहिँ नाम चलनमा आयो। यस किसिमले यस्तो पवित्र भूमि हो, यहीँ बसेर पराशरले तपस्या गर्नुभयो। यहाँको विभिन्न ठाउँमा, यहाँ मात्रै होइन, यहाँ माथि पाथरघाट भन्ने छ, पाथरघाटमा पनि पराशर ऋषि गएर बसेको तपस्या गरेको प्रमाण आउँछ। किनभने पराशर घाट हो त्यो, अपभ्रंश भएर पाथरघाट भयो। त्यहाँभन्दा पारिपट्टि यो बाह्रबिसे, यही 5 नम्बर वडाको चाहिँ बाह्रबिसेको माथिल्लोपट्टि त्यहाँ एउटा पराशरले तपस्या गरेको गुफा छ, त्यो अनौठो गुफा छ, त्यहाँ गएर हेर्न लायक छ। त्यो बाह्रबिसेको यसो माथिल्लोपट्टि त्यहाँ गएर चाहिँ हेरेँ मैले, त्यहाँ यस्तो गुफा छ भनेर भन्न नै आएँ, गएर हेरेँ, अनौठो खालको गुफा छ। पराशरले तपाईँ के गुफा भन्छन् यसलाई भनेको त पारे गुफा भन्छन् भने, पारे होइन यो पराशर गुफा भन्दा पनि पारे भएको हो यो भनेर भने मैले। त्यहाँदेखि पराशर गुफा राखेँ त्यहाँ, पारे गुफा, अहिले पारे गुफा भन्छन् भनेर भने पारे गुफा होइन यो पराशरे गुफा भने हुन भन्दा भन्दै पारे भयो भनेर भने। त्यस कारण पराशर ऋषिको सन्दर्भ यहाँ वरिपरि छ। यो पराशर आश्रम, त्यहाँ पराशर घाट, पाथर घाट भयो, पराशर तपस्या गुफा त्यहाँ होइन।
त्यहाँ वरिपरि सन्दर्भ सामग्रीहरू, व्यास गुफा त्यहाँ, छाप दिवाराही त्यहाँ, यो व्यास पराशरको भूमि, यो पावन भूमि, यहाँ ठुला ठुला गुरुहरूले आएर चाहिँ यो ठाउँ यस्तो रहेछ भन्नुहुन्छ। त्यसैले यो भूमिको हामीले महत्त्व बुझ्ने भनेको के हो त भन्दा यहाँ धार्मिक जागरण हामीले गरिरहनुपर्छ। एकजना गुरुले यहाँ चाहिँ हप्ताको एक दिन आएर भन्नुहुन्छ, हामी कति उपस्थित हुन्छौँ त्यो थाहा छैन मलाई। अब त्यसकारण सबैजना धार्मिक कार्यक्रम अगाडि बढाइरहेका गुरुहरूलाई सहायता दिएर हामी साँच्चै नै धर्मावलम्बी हौँ, वैदिक सनातन धर्मावलम्बी हौँ भने हामीले त्यस्तो कार्यक्रमलाई अगाडि बढाउनुको लागि साथ दिए पो बल्ल चाहिँ त्यो धार्मिक कार्यमा चाहिँ मान्छे अगाडि बढ्छ र छिमेकी छिमेकी अर्को ठाउँ जाँदैन, केही गर्दै गर्दैन, ऊ पनि गर्दैन, ऊ पनि गर्दैन, न सन्ध्यावन्दन गर्छ, न उठ्नेको कुनै नियम छ, न खानुको कुनै नियम छ, न कहिले केही गर्छ, केही पनि गर्दै गर्दै अनि गफ चाहिँ फेरि हामी यस्तो हाम्रो गफ त्यो के काम त हो? त्यो कहीँ गएर पो के नगएर पो के। फेरि अर्को कुरा के लाग्छ मलाई भने धार्मिक जागरण भनेको के हो त भन्दा धर्मको आचरण हो, आचरण हो के। धार्मिक आचरण पालना गरेन भने कसरी जागरण हुन्छ? हुँदै हुँदैन। कतिपय हाम्रो हिन्दू धर्म देखिन्छ श्राद्धमा मात्रै जनै लाउँछ, आज बाघको श्राद्ध जनै गर्दैछ भन्छ। त्यसले धर्मको कुराहरू सुहाउँछ?